मंगलबारबाट सुरु भएको डढेलोले उग्र रूप लिँदा यतिबेला अमेरिकाको क्यालिफोर्निया राज्य जलिरहेको छ। शक्तिशाली हुरी र सुक्खा मौसमका कारण अवस्था झनै भयावह बन्दै गइरहेको छ। आगो निभाउन ठूलो जनशक्ति खटिएको छ, तर तीव्र गतिमा फैलिरहेको डढेलोका अगाडि सबै शक्ति निष्प्रभावी बनिरहेको छ। आगो फैलिएको क्षेत्रमा सयौंको संख्यामा अग्नि नियन्त्रक हेलिकप्टर र दमकल परिचालन गरिएको छ, तर तिनले आगोको लप्कालाई निस्तेज पार्न र जनधनको रक्षा गर्न भने सकिरहेका छैनन्। यति बेला क्यालिफोर्निया इतिहासकै सबैभन्दा भीषण आगलागीको चपेटाबाट गुज्रिरहेको छ। उच्च तापक्रम, कम आर्द्रता र हावाहुरी चलिरहेकाले अहिले पनि आगो फैलिने क्रममा कुनै किसिमको कमी आउन सकिरहेको छैन। आगो करिब 1600 एकडभन्दा बढी क्षेत्रफलमा फैलिसकेको छ। पछिल्लो विवरण अनुसार डढेलोमा परेर 10 जनाले ज्यान गुमाइसकेका छन्। 10,000 भन्दा बढी संरचना ध्वस्त भइसकेको छ। करिब 2 लाख मानिस विस्थापित हुनु परेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। आगलागीका कारण 150 बिलियन डलरभन्दा बढीको नोक्सान भएको जनाइएको छ। आगलागी अझै नियन्त्रण बाहिर रहेका कारण क्षति बढ्ने अनुमान गरिएको छ। लस एन्जल्स क्यालिफोर्निया राज्यको सबैभन्दा उच्च जनघनत्व र अमेरिकाको न्युयोर्क सहरपछि दोस्रो बढी जनसङ्ख्या भएको सहरमा पर्छ। डढेलो हलिउड चलचित्र उद्योगलाई सङ्केत गर्ने चिन्ह रहेको हलिउड हिल्समा पनि फैलिएको छ। यस्तै अमेरिकी धनाढ्यहरू बस्ने कैयौं क्षेत्रहरू खाली गराइएका छन्। डढेलोबाट सबैभन्दा बढी Palisades, Eaton, Hurst, Woodley, Ventura County, Los Angeles, Eaton लगायत क्षेत्रहरू प्रभावित बनिरहेका छन्। हुरी बतासमा कमी नआएका कारण आगामी दिनहरूमा डढेलोले अझ भयावहको रूप लिने चेतावनी दिइएको छ।